टिने घरकी ठुली छोरी अर्थात् राधा मिस आइपुगिन् टुप्लुक्क। बुलबुल कपाल कुमकुमसम्म झरेको, कालो चस्मा, कालै ह्यान्डब्याग, चमचमाउँदो फुलबुट्टे कालो साडी र गाढा कालो ब्लाउज, कालै सेन्डल, सर्वत्र कालोमा सजिएकी राधा मिस बाटो बिराएको बटुवा जस्तो एकछिन टहलिन् आँगनमा। लच्छीले बस्ने पिरादी सिकुवामा बसिन् राधा मिस। मैलो लाग्छ कि जस्तो गरेर जोगिँदै सन्चो बिसन्चो सोधिन् लच्छीको। छेउमा बसी लच्छी। राधा मिसले कपाल सुमसुमाइन्, अनुहार मुसारिन्। आउँदो शनिबार हाट जाउँ भनेको, भ्याउँछौ कि लच्छी? कुरो खोलिन् राधा मिसले। खै दिदी, आमालाई पुलुक्क हेरी लच्छीले। जान त भनिहालिन् कान्छी दमेनीले। किनमेल सकेर अस्पताल नै छिर्नु छ, कुरोको बटनेसो खेलाउँदै पोयो थपिन् राधा मिसले। भनिन्, महिना दिन जति भइसक्यो, रिङ्गटा मात्रै लाग्छ, खाएको पच्दैन, वाकवाकी हुन्छ, जचाउनु छ। लच्छीले आफूलाई भोगी राधा मिसमा सर्लक्कै सारी आफूमा राधा मिसलाई दोब्बर भारीले थिच्यो। दर्दले थामेन मन। भनी, मलाई नि यस्तै हुन्छ दिदी। हो र? राधा मिसले समाइन् करप्पै। आँखाको सनक हानिन् कान्छी दमेनीलाई। भनिन्, ल झन् बेसै भो, बाटोमा बोल्ने साथी जचाउँला तिम्रो पनि। तर के को तर नि? राधा मिसले आफ्नो बुलबुल कपाललाई एकचोटि हातले मिलाइन्। भनिन्, खर्च छैन भनेको होला, अहिले म दिइराखौँला, पछि सक्दा काम सघाउ दिदी। अरू केही नसोच, शनिबार बिहानै तयार भएर आउनु। गइन् राधा मिस। हेरेको हेरै भई लच्छी। शनिबार हाटा भर्दा भर्दै सदरमुकामका बाक्ला र अग्ला घरहरू हेर्दा हेर्दै दिन बित्यो। थाक्यो ज्यान। राधा मिसले पसाइन् बीच बजारकै होटलमा। आफ्नै मान्छेको हो भन्थिन्। सुकिलो कोठा थिए, दुई खाट, एक एकवटामा बिसाए दुई। केही बेरपछि ढोकामा देखा परी एक किशोरी। भित्र छिर्नै दिनन् राधा मिसले। भनिन्, सधैँको जस्तो ल्याउन। केही बेरपछि किशोरी आई थालीमा ठडिएका दुईवटा बोतल बोकेर, दुईवटै गिलास थिए सिसाका। फेरि गएर ल्याई दुई प्लेट मासु, तात्तातो राँगोको बुटुवा। खोली किशोरीले बोतलको बिर्को पालै पालो खन्याई गिलासमा। रक्सी छानेकी थिए लच्छीले, होइन रहेछ। फिज उम्लियो गिलासमा, छक्क परी लच्छी। किशोरी गई। बियर हो, तिर्खा लागेको बेला साह्रै शीतल हुन्छ भनिन् राधा मिसले। फुकाइन् साडी, झोलाबाट झिकेर लुङ्गी लगाइन्। ब्लाउजको बटन खोल्दै लाग्दा सम्झिन् क्यारे, भनिन्, माइली ढोका। लच्छीले ढोका ढप्काउनै नपाई राधा मिसले फेरिन् हल्का पहेँलो भेस्ट, टिपिन गिलास, तनतनी पिन, सिद्धियो एक गिलास। ट्वाल ट्वाल्ती भई लच्छी केवल हेरिरही। अरे खाऊ न, राधा मिसले बल्ल पो ध्यान दिइन् लच्छीमा। आपुइ। लच्छी अलि पछि हटी भनी, म त के खान्थेँ दिदी। लाटी यो रक्सी होइन, फलफुलको रस पो हो त। राधा मिसको करले लच्छीलाई हराई छाड्यो। उठाई गिलास सुरुप्प पारी केही टर्रो भयो, घुटुक्क निली बल गरेर चिसो भयो, घाँटी शीतल भयो। अर्को सरको अलि लामै तानी झन् शीतल भयो। त्यसपछि रोकिन लच्छी, छेकेन कुनै बारले, अविराम पी। जिन्दगीको महान अभियान जस्तो केही जित्दै थिए, केही प्राप्ति भोग्दै थिए, मेट्दै थिए अनन्त तिर्खा। मासु पनि खाऊ न। लच्छीले केही भनिन, खाई कुपु कुपु। राधा मिसले दुईपल्टसम्म बियर मगाएको याद छ। त्यसपछि फनफनी घुम्यो कोठा, चक्कर लाग्यो जोडले, नसाहरू झन्झनाए, टाउको भारी भयो, शरीर गल्यो भुतुक्क। त्यहीँ निदाइ जाउँ भई लच्छी घुप्लुक्क भई ओछ्यानमा। ओछ्यान घुम्यो उसै गरी, बिर्सन खोजी पुराना दुःखहरू किन हुन्थ्यो। झन् झन् फाल मार्दै आए अघिल्तिर। बेसरी रुन मन भयो, रोइ होला केही बेर। थुमथुमाइन् राधा मिसले। बिस्तारै उठी, फेरि एक गिलास स्वाट्टै पारी अर्को गिलास थप्दा थप्दै थाम्न सकिन, छोडिदिए आफूलाई असरल्ल। भोलिपल्ट टाउको फनफनी घुम्दै थियो, उड्दा उड्दै उल्टेर आइहाल्यो, वाक्क गरिहाली, मर्नुको लाज लागेको हो। बलैले गरी धोइ पखाली। खाना खाइसकेपछि अनुहारमा लिपपोत गर्ने काम सुरु भयो। आँखामा गाजल बाक्लै लाग्यो, कोरीबाटी चल्यो। ऐनामा कमका देखिएका थिएनन् दुवै। भरभराउँदो जवानी फर्किआयो होला नि त्यसबेलै। लच्छीले पछ्याई राधा मिसलाई। करैँचे ओह्रालो तेर्सो, फेरि ओह्रालो अनि दायाँ तेर्सो पसाइन् एउटा घरमा। कस्तो कस्तो नमिठो चल्यो गन्ध, झन्डै वाकी। थामी आफूलाई, मुख छोपी मजेत्रोले, नाक चाहिँ पिरो भइरह्यो। पछ्याउँदै थिए राधा मिसलाई, रोकिन् त्यहीँ। राधा मिस भित्र पसिन्, ढोका बन्द भयो भित्रबाट। टहलिँदै बसी त्यही लच्छी। आइन् राधा मिस, भित्र जानु भनी पसी लच्छी। आऊ आऊ आऊ, पर्खिरहेकी रहेछन् एक अधवैँसे दिदीले, साह्रै मोटी। लच्छीकै छेउनेर कुर्सी सारिदिन्, भनी बस। बसी लच्छी। दिदीका चिम्रा आँखादेखि लच्छीले। अनुहार गोरो र गोलो, गाला पुक्क उठेका, झनै नमिठो गन्ध। वरिपरि हेरी लच्छीले एकपटक। हरियो पर्दा झुन्डाएको थियो बीचमा। बायाँपट्टि पसल घरको जस्ता टाँसीहरू थिए, थुप्रै सामानहरू। के के हुन् के के लच्छीले चिनिन। कति भो सोधिन् दिदीले। हजुर बुझेनौ? बुझिनको टाउको मात्रै हल्लाइ लच्छीले। महिनावारी नभएको कति भयो भनेको? 2 महिना। पहिलोचोटि होला, कोही कोहीलाई त निकै साह्रो पार्छ नि।
केही बुझिन लच्छीले। बोलिन्, हेर, पहिलोचोटिको फाल्दा पछि नहुन सक्छ। अझै बुझिन लच्छीले। तिमी त बोल्दैनौ नि। दिदीले प्लास्टिकको पन्जा लाइन्, प्लास्टिककै थालीमा खतरा खुत्रुक्क ल्याइन्, अलि लामै सुस्केर हालिन्, भनिन्, लोग्ने मान्छेहरू यस्तै हो, साह्रै अबरो जात। भुवरा जस्तो भुनभुनाउँदै फुलको रस चुस्छ, त्यसपछि उडिजान्छ। खप्नुपर्ने चाहिँ हामी आइमाईले। कता कता चसक्क दुख्यो लच्छीलाई। झ्याल बाहिरदेखि गमलाको फुलमा भुनभुनाउँदै रहेछ भमरा। फुल आफू, भमेरो चेतन, उस्तै उस्तै लाग्यो कता कता। यता आऊ। दिदी हरियो पर्दा पछाडि गइन्। लच्छीले पछ्याई। सेतो च्यादरले ढाकेको ओछ्यान रहेछ। भनिन्, ल सुत। लच्छी सुती। दिदीले सानो सिसीमा सुई घोपिन्, पिचकरी जस्तो तानिन् आफूतिर। पिचकरीमा कालो कालो पहेँलो रङ भरियो। सुई झिकिन्, अलिकता ठेलेर फालिन्। पिच्च। लच्छी जिरिङ्ग भई। माया लागेर पनि के गर्नु र है, बाउकै ठेगान नभएपछि फाल्नै पर्यो, उता फर्क। किन दिदी? लच्छी झसङ्ग भई थरर काँपी जुरुक्क उठी सोधी, मलाई के भएको छ र? हँ? दिदी झस्किन्, सोधिन्, तिमी यहाँ किन आएको थाहा छैन र? अहँको मुन्टो हल्लाई लच्छीले। तिम्रो पेटमा बच्चा छ भन्ने थाहा छ? छैन। झस्की लच्छी, डराई थरर काँपे दुवै ओठ। सोधी, किन र दिदी? लौ, माया लाग्यो तिम्रो। नाडी छाबिन दिदीले लच्छीको, अनुहार मुसारिन्, सुस्केर हालिन्, भनिन्, कति सोझो भएको, महिनावारी रोकियो भनेको होइन र? बल्ल बुझी लच्छीले गर्लाम गुर्लुममा भतको विश्वास एकैचोटि बेस्क नदुख्यो मुटु, धड्कन झन्झन बढ्न थाल्यो, पोल्यो मन। आमालाई सम्झी, आमाको व्यवहारलाई सम्झी नमिठो लागेर आयो। त्यसै मन विरहले व्याकुल बन्यो। लाग्यो कोही छैन आफ्नो सम्झी राधा मिसको माया लाग्यो सबै बनावटी। साँच्चै एक्लो ठानी अहिले भने। अचुक अँध्यारो पो झऱ्यो कि आफैमाथि, हठात भाग्यो कि उज्यालो सूर्य, ब्रह्माण्ड फुट्यो कि खस्यो कि आकाश, बजारियो कि आफ्नै टाउकोमा, सहन सकिन लच्छीले, घुक्क गरेर घोप्टो परी। दिदीले सम्झाइन् धेरै, पसिन्न राधा मिस, फकाइन्, के के हो के के, कति सुन्नु कति नसुन्नु, अरूको पाप बोकेर के गर्छौ? राधा मिस थाक्दै आइन्। अन्त अन्ततिर भनिन्, जिन्दगी लामो छ माइली, कसरी हुर्काउँछौ बाउ बिनाको बच्चा, कसको नाम दिन्छौ, कसलाई जवाफ दिन्छौ? डेक चलिन लच्छी, छामी पेट, केही त पक्कै छ। मातृत्व पलायो उतिखेरै, पोखियो माया अजस्र, हुर्काउँछु आफै दुःख गरेर भए पनि।